सामग्रीमा रहेका विभिन्न दृष्टिकोण र गहिरो वैचारिक विश्लेषणमा स्वागत छ। आज हामी एउटा निकै रोचक विषयमा छलफल गर्दैछौँ। डार्क साइकी भन्ने स्रोत सामग्रीमा आधारित रहेर सफल उद्यमीहरूको, भनौँ न, वास्तविक मानसिकता र व्यावसायिक सोचको जगलाई खोतल्दैछौँ। यो सामग्रीले व्यवसायमा अवसर र चुनौतीहरूलाई कसरी हेर्ने भन्ने कुराको निकै गहिरो विश्लेषण गर्छ।
एकदम। र आजको हाम्रो छलफलको केन्द्रमा एउटा निकै गम्भीर प्रश्न छ। के एउटा सफल व्यवसायको जग मुख्यतया आन्तरिक मनोवैज्ञानिक रूपान्तरणमा निर्भर हुन्छ? जस्तै तपाईँको रेजिलियन्स भयो, दीर्घकालीन सोच अनि प्रब्लम ओरिएन्टेसन।
हो, वा यो बाह्य प्रणालीगत कार्यान्वयन जस्तै रिसोर्स लेभरेज र मार्केट अवेरनेसमा बढी निर्भर रहन्छ? म चाहिँ यो तर्क राख्दैछु कि कुनै पनि ठूलो व्यवसायको सुरुवात बाहिर बजारमा होइन, उद्यमीको दिमागभित्र हुन्छ। विचार र माइन्डसेट नै त्यो प्राथमिक इन्जिन हो जसले सफलतालाई सम्भव बनाउँछ।
अनि म चाहिँ तपाईँको यो तर्कलाई चुनौती दिन तयार छु। हेर्नुहोस्, सपना देख्नु वा मानसिक रूपमा तयार हुनु मात्र पक्कै पनि पर्याप्त छैन। म यसलाई अलि फरक तरिकाले हेर्छु। मेरो तर्क के हो भने व्यावहारिक कार्यान्वयन, एक्जिक्युसन डिसिप्लिन र सिस्टम्स थिङ्किङ नै व्यवसायको वास्तविक आधार हो।
मलाई लाग्छ हामीले यसमा निकै रोचक बहस गर्न सक्छौँ, किनभने तपाईँले किन त्यसो भन्नुभयो म बुझ्न सक्छु। तर म यसलाई यसरी प्रस्तुत गर्छु। कुनै पनि ठूलो व्यवसायको सुरुवात माइन्डसेट फाउन्डेसनबाटै हुन्छ। जबसम्म दिमाग सही दिशामा ट्युन हुँदैन, तबसम्म कुनै पनि व्यापारिक मोडल वा रणनीतिले लामो समयसम्म काम गर्नै सक्दैन।
तर
एकैछिन है, म मेरो कुरा पूरा गरिहालौँ। व्यवसाय भनेको अनिश्चितता र दबावको खेल हो। साधारण मानिसहरू आलोचनाबाट डराउँछन्, होइन? जोखिम लिन हिचकिचाउँछन् र सानो समस्या आउँदा पनि प्रेरणा गुमाउँछन्। तर एक उद्यमीले फेलियरलाई कहिले पनि, भनौँ न, हारको रूपमा हेर्दैन। उसले यसलाई आफ्नो रणनीति सुधार्ने एउटा फिडब्याकको रूपमा लिन्छ। यसका लागि आन्तरिक रेजिलियन्स इन्जिन र इमोसनल कन्ट्रोल अनिवार्य हुन्छ। यदि एक व्यक्ति भित्रैदेखि तयार छैन भने बाहिर जतिसुकै राम्रो प्रणाली भए पनि ऊ पहिलो झट्कामै ढल्छ।
खै, माफ गर्नुहोला, तर मलाई यो कुरा त्यति चित्त बुझेन। म कारण खुलाउँछु है त। म मान्छु कि मानसिक तयारी एउटा पक्ष हो, तर एक्जिक्युसन डिसिप्लिन व्यावसायिक सोचको सबैभन्दा निर्णायक तत्त्व हो। विचार जतिसुकै उत्कृष्ट होस् वा मानसिकता जतिसुकै लचिलो किन नहोस्, त्यसलाई वास्तविक कार्यमा बदल्ने क्षमता बिना त्यो अर्थहीन हुन्छ। काम व्यक्ति वा उसको मानसिकतामा होइन, प्रक्रियामा आधारित हुनुपर्छ। यदि तपाईँले एउटा सही प्रणाली स्थापित गर्नुभयो भने नि, त्यो प्रणालीले तपाईँका लागि बारम्बार काम गर्छ। उद्यमीको दिमागमा के छ भन्ने कुराले बजारलाई केही फरक पार्दैन नि। बजारले त केवल परिणाम देख्छ। बजारको चेतना र पुँजीको प्रवाहलाई बुझेर दैनिक साना साना कार्यहरूलाई निरन्तरता दिने अनुशासन नै व्यवसायको असली इन्धन हो। यो भावनाको कुरा होइन, यो विशुद्ध गणित र प्रणालीको कुरा हो।
यो निकै रोचक बिन्दु हो। यद्यपि म यसलाई अर्कै रूपमा हेर्छु। कार्यान्वयनको कुरा गर्नु अघि त्यो कार्यान्वयन कुन दिशामा गर्ने भन्ने कुरा कसरी तय हुन्छ त? आउनुहोस्, प्रब्लम ओरिएन्टेसनको कुरा गरौँ। उद्यमीको दिमागले स्वाभाविक रूपमा समस्यालाई अवसरको रूपमा देख्छ। उदाहरणका लागि हामी सबैले यातायातको समस्या देखेका थियौँ, तर त्यही समस्याबाट ओला र उबर जन्मिए नि।
हो, जन्मिए, तर
जब उद्यमीले अरूको समस्यालाई आफ्नै ठानेर एम्प्याथी देखाउँछ, तब मात्र समाधानको बिउ रोपिन्छ। बाह्य प्रणाली त धेरै पछि आउने कुरा हो नि।
सुन्दा निकै राम्रो सुनिन्छ, तर बाटोमा हिँड्ने हजारौं मानिसले यातायातको वा भुक्तानीको समस्या देखेका थिए नि, होइन र? समस्या सबैले भोगिरहेका थिए, तर ओला वा पेटिएम बनाउने एक वा दुईजना मात्र किन निस्किए त? किनभने उनीहरूसँग कस्टमर अब्सेसन र मार्केट अवेरनेस थियो।
तर
ग्राहकको गुनासो सुन्ने र प्रतिस्पर्धीहरूलाई शिक्षकको रूपमा लिने बाह्य रणनीतिले मात्र बजारमा टिक्न मद्दत गर्छ। हेर्नुहोस्, एम्प्याथी आन्तरिक होला, तर ग्राहकले वास्तवमा के चाहन्छन्, छिटो सेवा, सजिलो समाधान वा भरपर्दो प्रणाली भनेर बुझ्ने काम पूर्णतया बाह्य र वस्तुगत हो। त्यो कुनै बन्द कोठामा बसेर एम्प्याथी देखाएर मात्र हुँदैन।
तर त्यो वस्तुगत अनुसन्धान सुरु गर्नका लागि चाहिने प्राथमिक ऊर्जा त एम्पथी हो नि। तपाईँले भन्नुभयो कि हजारौं मानिसले समस्या देखेका थिए, हो, देखेका थिए। तर ती हजारौं मानिसले गुनासो मात्र गरे।
उनीहरूले सरकारले केही गरेन वा सिस्टम खराब छ भनेर पन्छिए। तर जसले ओला वा पेटिएम बनायो, उसको माइन्डसेट फरक थियो। उसले त्यो समस्यालाई एउटा पजलको रूपमा लियो जसलाई सल्भ गर्न सकिन्छ। यो जुन टेकिङ ओनरसिपको भावना छ नि, यो कुनै मार्केट रिसर्च रिपोर्ट पढेर आउँदैन। यो पूर्ण रूपमा आन्तरिक हो। यदि त्यो अन्टरप्रेनरसँग प्रब्लम ओरिएन्टेसनको माइन्डसेट नभएको भए उसले कहिल्यै पनि मार्केट अवेरनेसको दिशामा पहिलो कदम नै चाल्ने थिएन।
म यो कुरा स्वीकार गर्छु कि सुरुवाती स्पार्कको लागि क्युरियोसिटी चाहिन्छ, तर स्पार्क आफैमा आगो होइन नि। तपाईँले पेटिएमको उदाहरण दिनुभयो। पेटिएमले भुक्तानीको समस्या मात्र देखेको थिएन। उसले भारतको बदलिन्दो डिजिटल इकोसिस्टम, स्मार्टफोनको बढ्दो प्रयोग र इन्टरनेटको पहुँचलाई एनालाइज गरेको थियो। यो मार्केट अवेरनेस हो।
एकदम।
प्रतिस्पर्धीले के गल्ती गरिरहेका छन् भनेर विश्लेषण गर्नु र बजारको बदलिन्दो रुझानलाई समात्नु कुनै आन्तरिक ध्यान वा तपस्याबाट सम्भव छैन। यसका लागि तथ्याङ्क, बजारको भाषाको बुझाइ र ग्राहकको व्यवहारको निरन्तर अध्ययन आवश्यक पर्छ। समस्या पहिचान गर्नु सुरुवात मात्र हो, तर त्यसलाई व्यवसायमा परिणत गर्ने शक्ति एक्जिक्युसनमा मात्र हुन्छ।
ठिक छ, म एक्जिक्युसनको पाटोलाई पुरै नकारिरहेको छैन, तर जब तपाईँ त्यो एक्जिक्युसनको चरणमा पुग्नुहुन्छ र नयाँ प्रविधि वा समाधान लिएर बजारमा जानुहुन्छ नि, त्यहाँ भयानक जोखिम हुन्छ र यहीँनिर रिस्क इन्टेलिजेन्सको मनोवैज्ञानिक पाटो सबैभन्दा महत्त्वपूर्ण बन्छ। जोखिम लिँदा आउने डर, शङ्का र चिन्तालाई नियन्त्रण गर्नु पूर्णतया आन्तरिक विषय हो। धेरै मानिसहरू व्यवसाय सुरु नै गर्दैनन् किनभने उनीहरूको दिमागले जोखिमलाई केवल खतराको रूपमा देख्छ। तर जब उद्यमीले इमोसनल कन्ट्रोल कायम गर्छ, उसले भावनाको आधारमा होइन, तर्कको आधारमा निर्णय लिन सक्छ।
म यहाँनिर तपाईँको कुरा काट्दैछु किनकि तपाईँले जोखिमलाई केवल डरसँग जोड्नुभयो। जोखिमलाई मानसिक रूपमा व्यवस्थापन गरेर वा भावनालाई नियन्त्रण गरेर मात्र व्यवसाय सुरक्षित हुँदैन। स्रोत सामग्रीमै भनिएको छ नि, स्मार्ट बिट्स लकी। यो समझदारी केवल आन्तरिक भावनाको नियन्त्रण होइन, यो त स्मल एक्सपेरिमेन्ट्स र डेटाको आधारमा जोखिमलाई मापन गर्ने वैज्ञानिक प्रक्रिया हो। ठूला जोखिम लिनुभन्दा साना कदमहरू चालेर बजारको प्रतिक्रिया हेर्नु रिस्क मिनिमाइजेसनको असली बाटो हो।
सही हो, तर स्मल एक्सपेरिमेन्ट्स गर्दा पनि त असफलता हात लाग्न सक्छ नि। त्यतिबेला त्यो असफलतालाई कसरी लिने भन्ने कुराले नै अगाडिको बाटो तय गर्छ। बलियो आन्तरिक रेजिलियन्स भएको व्यक्तिले ती असफलताहरूलाई गल्ती वा हार नमानेर केवल इन्फर्मेसनको रूपमा ग्रहण गर्छ। यदि भित्रैदेखि त्यो मानसिक दृढता छैन भने तपाईँले भनेको जस्तो बजारको तथ्याङ्क जतिसुकै राम्रो भए पनि पहिलो असफलतामै उद्यमीले मैदान छोड्छ। तपाईँले डाटा कलेक्ट गर्नुहोला, तर त्यो डाटाले तिम्रो प्रडक्ट काम लाग्दैन भन्यो भने त्यसलाई झेल्न सक्ने क्षमता त दिमागमै हुनु पर्यो नि, होइन र?
हो, यदि तपाईसँग सही टेस्टिङ प्रणाली छ भने असफलता एउटा डेटा पोइन्ट मात्र बन्छ। त्यसले तपाईँलाई निराश बनाउँदैन, किनभने तपाईँले आफ्नो सम्पूर्ण पुँजी र भावना एउटै एक्सपेरिमेन्टमा खन्याउनु भएको हुँदैन। तपाईँले अपर्च्युनिटी कस्टको गणितीय र व्यावहारिक बुझाइ राख्नु भएको हुन्छ। कुन अवसर गुमाउँदा कति घाटा हुन्छ र कुन सानो परीक्षणले कति सिकाउँछ भन्ने कुरा पहिले नै सिस्टमले तय गरेको हुन्छ। त्यसैले यो आन्तरिक धैर्यताको मात्र कुरा होइन, यो बाह्य रणनीति र तथ्यमा आधारित जोखिम मापनको कुरा हो। भावना नियन्त्रण गर्न गाह्रो हुन्छ जब तपाईँ अन्धाधुन्द जोखिम लिनुहुन्छ, तर जब तपाईँ क्याल्कुलेटेड रिस्क लिनुहुन्छ नि, भावना आफै नियन्त्रणमा रहन्छ।
म सहमत छु कि क्याल्कुलेटेड रिस्क लिनु बुद्धिमानी हो, तर मानिस मेसिन होइन। तपाईँले जतिसुकै क्याल्कुलेट गरे पनि जब तपाईँको ब्याङ्क ब्यालेन्स घट्दै जान्छ र परिणाम आउन समय लाग्छ, त्यतिबेला त्यो डेटा पोइन्टले तपाईँलाई सान्त्वना दिँदैन।
त्यो त हो।
साना परीक्षणहरू र दैनिक रणनीतिको कुरा गर्दा यी सबै कुराहरूलाई एउटा धागोमा बाँध्ने तत्त्व भनेको दीर्घकालीन सोच हो। असली व्यावसायिक सोच भएका व्यक्तिहरूले आजको निर्णयले आगामी 5 वा 10 वर्षमा के असर पार्छ भनेर हिसाब गर्छन्। उनीहरू डिलेड ग्राटिफिकेसन अर्थात् तत्कालको सुख वा नाफा त्यागेर भविष्यको वृद्धि रोज्ने बानी विकास गर्छन्। यो अत्यन्तै कठिन मनोवैज्ञानिक अवस्था हो।
मलाई लाग्छ हामी यहाँ एउटा महत्त्वपूर्ण कुरामा चुक्दैछौँ। तपाईँले डिलेड ग्राटिफिकेसनको कुरा गर्नुभयो, जुन सुन्दा निकै आदर्शवादी लाग्छ, तर 5-10 वर्षपछिको आफ्नो पहिचान र व्यवसायको चित्र दिमागमा कोर्नु मात्र पर्याप्त छ त? भिजनलाई यथार्थमा बदल्न सपना देखेर मात्र पुग्दैन, रिसोर्स लेभरेज चाहिन्छ। सीमित समय, पुँजी, जनशक्ति र प्रविधिको सही उपयोग बिना 10 वर्षको भिजन एउटा सुन्दर भ्रम मात्र हो। जीत सधैँ उनीहरूकै हुन्छ जसले कम साधनबाट पनि ठूलो असर पैदा गर्न सक्छन्। यसका लागि सिस्टम्स थिङ्किङ अपरिहार्य छ।
तर त्यो सिस्टम बनाउने प्रेरणा कहाँबाट आउँछ त? धेरैजसो मानिस तत्काल परिणाम, छिटो पैसा र छिटो सफलता चाहन्छन्। उनीहरूसँग कम्पाउन्ड ग्रोथको मानसिकता हुँदैन। जसले 5-10 वर्षको हराइजन देख्न सक्छ, उसले मात्र बजारका सानातिना उतार चढावलाई बेवास्ता गर्दै निरन्तर अघि बढ्न सक्छ। यो दूरदृष्टि नै त्यो प्रकाश हो जसले तपाईँका ती सिस्टम र एक्सपेरिमेन्टहरूलाई सही गन्तव्यतर्फ डोर्याउँछ। भिजन बिनाको कार्यान्वयन भनेको त आँखा चिम्लेर दौडिनु जस्तै हो। तपाईँले भनेको जस्तो रिसोर्स लेभरेज गर्नको लागि पनि त आजको फाइदालाई भोलिको लागि लगानी गर्ने मानसिकता चाहियो नि।
भिजन बिनाको कार्यान्वयन आँखा चिम्लेर दौडिनु जस्तै हो भने कार्यान्वयन बिनाको भिजन भनेको सुतेर सपना देख्नु जस्तै हो। दोहोरिने कामहरूलाई अटोमेट गर्ने, व्यक्तिमा भन्दा प्रणालीमा भर पर्ने र योजनालाई दैनिक ससाना कार्यमा बदल्ने डिसिप्लिन बिना कुनै पनि भिजनले काम गर्दैन। आजको कामलाई भोलिका लागि भनेर पन्छाउने होइन, आजको प्रणालीलाई यति बलियो बनाउने हो कि त्यसले भोलिको गन्तव्य आफै तय गरोस्। भिजन भनेको दिमागमा हुने चित्र हो, तर त्यो चित्रमा रङ भर्ने काम दैनिक कार्यान्वयन, समयको सही व्यवस्थापन र प्रविधिको लेभरेजले मात्र गर्छ। व्यवसाय आजको यथार्थमा चल्छ, केवल भोलिको कल्पनामा होइन।
म तपाईँको एक्जिक्युसनको महत्त्वलाई नकारिरहेको छैन, तर म के कुरामा जोड दिइरहेको छु भने जतिसुकै उत्कृष्ट प्रणाली किन नहोस्, त्यो आफै चल्दैन। त्यसलाई चलाउन एउटा चालक चाहिन्छ जसको माइन्डसेट फाउन्डेसन बलियो होस्। जब मार्केट क्र्यास हुन्छ, जब प्रतिस्पर्धीले तपाईँको मोडल कपी गर्छ वा जब तपाईँको प्रमुख कर्मचारीले काम छोड्छ, त्यतिबेला तपाईँको सिस्टम्स थिङ्किङले मात्र तपाईँलाई बचाउँदैन।
तर
सुन्नुहोस् न, त्यति बेला तपाईँको रेजिलियन्स इन्जिन एक्टिभ हुनुपर्छ। तपाईँले आफैलाई सम्झाउनुपर्छ कि यो एउटा अस्थायी समस्या हो र मेरो 5-10 वर्षको भिजन अझै जीवित छ। त्यो आन्तरिक स्थिरता नभएको भए हामीले चिनेका कुनै पनि सफल उद्यमीहरू आज त्यो स्थानमा हुने थिएनन्। उनीहरूले कैयौं पटक आफ्ना प्रणालीहरू भत्किएको र फेरि बनाएको देखेका छन्। प्रणाली भत्किँदा पनि नभत्किने कुरा भनेको उनीहरूको मानसिकता हो।
तपाईँले प्रणाली भत्किने कुरा गर्नुभयो, तर एउटा साँच्चै बलियो प्रणाली त्यसरी भत्किँदैन। एउटा राम्रो सिस्टम थिङ्किङले क्राइसिस म्यानेजमेन्टलाई पनि आफ्नो प्रक्रियामा समावेश गरेको हुन्छ। मार्केट क्र्यास हुँदा के गर्ने, प्रतिस्पर्धीले कपी गर्दा कसरी इनोभेट गर्ने भन्ने कुराको पनि एउटा कन्टिन्जेन्सी प्लान हुन्छ। तपाईँले भनेको जस्तो आन्तरिक रेजिलियन्स पक्कै पनि चाहिन्छ, तर त्यो रेजिलियन्सलाई च्यानल गर्न सही बाह्य संरचना चाहिन्छ। यदि तपाईसँग भरपर्दो टिम छैन, सही अटोमेसन छैन र बजारको स्पष्ट डाटा छैन भने तपाईँको आन्तरिक लचिलोपन केवल जिद्दीपनमा परिणत हुन सक्छ। कहिलेकाहीँ मानिसहरू आफ्नो भिजनको मोहमा परेर बजारले दिइरहेको स्पष्ट सङ्केतलाई बेवास्ता गर्छन्। उनीहरू सोच्छन् कि म दृढ छु, म हार मान्दिन, तर वास्तवमा उनीहरूले काम नलाग्ने मोडलमा समय बर्बाद गरिरहेका हुन्छन्। यहीँनेर मार्केट अवेरनेस र एक्जिक्युसन डिसिप्लिनले तपाईँलाई बचाउँछ। यसले तपाईँलाई बताउँछ कि कहिले अगाडि बढ्ने र कहिले आफ्नो रणनीति परिवर्तन गर्ने।
त्यो एउटा भ्यालिड पोइन्ट हो। जिद्दीपन र दृढता बीचको भिन्नता बुझ्न जरुरी छ। तर म फेरि पनि त्यही फर्किन्छु जहाँबाट हामीले सुरु गरेका थियौँ। त्यो भिन्नता छुट्याउन सक्ने क्षमता पनि त्यो एउटा उन्नत मानसिकताकै उपज हो नि। आफ्नो इगोलाई पर राखेर मेरो विचार गलत हुन सक्छ भनी स्वीकार्न सक्नु आफैमा एउटा ठूलो मनोवैज्ञानिक उपलब्धि हो। जसलाई हामी इमोसनल कन्ट्रोल भन्छौँ, त्यो भनेको आफ्नो आइडियाप्रतिको अन्धो प्रेमलाई त्यागेर वास्तविकतालाई स्वीकार्नु पनि हो। त्यसैले तपाईँले भनिरहनु भएको जुन फ्लेक्सिबिलिटी वा एड्याप्टेबिलिटी छ, त्यो कुनै बाह्य सफ्टवेयरले दिने कुरा होइन, त्यो त उद्यमीको दिमागमै हुने कुरा हो।
मलाई लाग्छ हामी यहाँ एउटा कन्भर्जेन्स पोइन्टमा आउँदैछौँ, तर म अझै पनि मेरो अडानमा स्पष्ट छु। फ्लेक्सिबिलिटी उद्यमीको दिमागमा होला, तर त्यसलाई मापन गर्ने र कार्यान्वयन गर्ने साधन बाह्य नै हुन्छन्। म यो बहसलाई यसरी समेट्न चाहन्छु, बिउ जतिसुकै राम्रो भए पनि मलजल, माटो र सही वातावरण बिना त्यो कहिल्यै वृक्ष बन्न सक्दैन। सही बाह्य प्रणाली, बजार अनुसन्धान, स्रोतको लेभरेज र निरन्तर कार्यान्वयन बिना त्यो आन्तरिक इन्जिन कहिले अगाडि बढ्न सक्दैन। मानसिकता महत्त्वपूर्ण भए तापनि व्यवसाय भनेको बजारमा गरिने व्यवहार हो। ग्राहकको चाहना बुझ्ने, कस्टमर अब्सेसन र आफ्ना योजनाहरूलाई यथार्थमा उतार्ने एक्जिक्युसन डिसिप्लिन नै सफलताका वास्तविक र मापनयोग्य आधारहरू हुन्।
र मेरो निष्कर्ष यो छ कि व्यवसायलाई अगाडि बढाउने प्राथमिक इन्जिन भनेको आन्तरिक मनोवैज्ञानिक जग नै हो। चाहे त्यो समस्यालाई अवसरको रूपमा हेर्ने दृष्टिकोण होस्, जोखिम लिने र असफलतालाई जानकारी मान्ने आन्तरिक लचिलोपन होस् वा लामो अवधिको गन्तव्य देख्ने दूरदृष्टि होस्, यी सबै कुराको सुरुवात उद्यमीको दिमागबाटै हुन्छ। बाह्य प्रणाली र बजारको ज्ञान पक्कै पनि आवश्यक छन्, तर जबसम्म एउटा व्यक्तिको माइन्डसेट फाउन्डेसन बलियो हुँदैन, तबसम्म कुनै पनि बाह्य उपकरणले लामो समयसम्म काम गर्न सक्दैन। विचार र मानसिकता नै त्यो बिउ हो जसबाट व्यवसायको विशाल वृक्ष हुर्कन्छ र बिउ नै नभई माटो जतिसुकै मलिलो भए पनि केही उम्रिँदैन।
यद्यपि हाम्रो दृष्टिकोणमा स्पष्ट भिन्नता छ, तर मलाई लाग्छ हामी दुवै पक्ष एउटा कुरामा भने पूर्ण रूपमा सहमत छौं। सफल उद्यमी बन्नका लागि परम्परागत र साधारण सोचभन्दा माथि उठ्नै पर्छ।
एकदम सही। व्यवसायको अन्तिम लक्ष्य भनेको सधैँ भ्याल्यु क्रिएसन नै हुनुपर्छ। मूल्य सृजना बिना न त मानसिक सन्तुष्टि प्राप्त हुन्छ, न त बजारले नै त्यसलाई स्वीकार गर्छ। तर यसको मुख्य चालक आन्तरिक चेतना हो वा बाह्य प्रणालीगत कार्यान्वयन भन्ने विषयमा भने हाम्रो वैचारिक भिन्नता कायम नै रहनेछ।
पक्कै पनि। यस सामग्रीमा मनी अवेरनेस र एडाप्टेबिलिटी मसल जस्ता थप गहिरा विषयहरू पनि छन्, जसले पक्कै पनि यसलाई अझ बहुदृष्टिकोणबाट बुझ्न मद्दत गर्नेछन्। यी विषयहरूले देखाउँछन् कि सफल व्यवसायको पछाडि कति धेरै तहहरू लुकेका हुन्छन्।
हामीले आज दुवै पक्षका बलिया तर्कहरू प्रस्तुत गर्यौं। अब यो कुरा हाम्रा श्रोताहरूमा छोड्छौं कि उहाँहरूले कुन प्रमाण र तर्कलाई आफ्नो अनुभव र बुझाइसँग बढी नजिक पाउनुहुन्छ। स्रोत सामग्रीको थप अध्ययनले पक्कै पनि नयाँ आयामहरू खोल्नेछ। आजको यस गहिरो बौद्धिक विमर्शका लागि यहाँलाई धेरै धन्यवाद।
मलाई पनि यहाँ आएर आफ्ना तर्कहरू राख्ने र तपाईँका विचारहरू सुन्ने अवसर प्राप्त भएकोमा खुसी लागेको छ। धन्यवाद।